केपिलासगढी गाउँपालिका खोटाङ जिल्लाको उत्तरपूर्वी भागमा अवस्थित स्थानीय तह हो। साबिकका फेदी, खार्ताम्छा, बाँसपानि, बाक्सिला, सप्तेश्वोर, दिप्सुंग र सुङ्देल गरी 7 गाबिसहरुको समावेश गरी गाउँपालिका निर्माण गरिएको छ, जहाँ 7वटा वडाहरु कायम छन्। गाउँपालिकाको केन्द्र वडा नम्बर 4 बाक्सिलामा पर्दछ भने गाउँपालिका 191.93 वर्ग कि.मि क्षेत्रफलमा फैलिएको छ।
केपिलासगढी गाउँपालिका खोटाङको सेवा प्रवाह र विकास निर्माणको दर्पण छाया।
गाउँपालिकाको प्रस्तुति रेडियो कार्यक्रम हाम्रो केपिलासगढी।
हाम्रो केपिलासगढीबाट नमस्कार, म राकेश नेपाली। केपिलासगढी गाउँपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो केपिलासगढी हिमाल एफएम 90.2 मेगाहर्ज र himalfm.org मार्फत हरेक हप्ताको यसै समयमा सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी तपाईलाई गतिविधिको साथमा नागरिकको कुरा,
बाटोमा त प्रगति भएकै हो, हामीलाई सन्तुष्टि नै छ। तर हेर्दाखेरि चाहिँ कृषिमा चाहिँ अलिकति कम नै छ। जति पनि पाउनुपर्ने सुविधा किसानहरूले पाइराखेको छैन।
विपद व्यवस्थापन कोष सञ्चालन सम्बन्धी कार्यविधि 2075 को बारेमा महत्त्वपूर्ण जानकारी, नमुना विद्यालय बनाउनको लागि भइरहेको प्रयास विषयक रेडियो रिपोर्ट,
5 वर्षभित्र यो जुन अहिलेको निर्वाचित जनप्रतिनिधिहरूको कार्यकालभरिमा यी विद्यालयहरूलाई नमुना विद्यालय बनाएर छाड्ने भन्ने अभियान हो।
र केपिलासगढी गाउँपालिका 3 का वडाध्यक्ष खगेन्द्र गुरुङसँग गरिएको कुराकानी
उत्पादित विद्यार्थी भन्दाखेरि नेपाल सरकारबाट उत्पादन भएको विद्यार्थी दक्ष हुन्छ भन्ने कुरा म विश्वस्त छु।
सुनाउनेछौँ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा केपिलास गतिविधि।
खोटाङको केपिलासगढी गाउँपालिका 1 फेदीका विभिन्न स्थानमा गोर्खा वेलफेयर ट्रस्ट नेपालले खानेपानी सम्बन्धी आयोजना सञ्चालन गर्ने भएको छ। फागुन 14मा गाउँपालिकासँग बसेको बैठकले गाउँपालिकाभित्र 4वटा खानेपानी आयोजना सञ्चालन गर्ने सहमति र द्विपक्षीय सम्झौता गरेको छ। आयोजना कार्यान्वयनका लागि सर्वे डिजाइनको काम पूरा गरी उपभोक्ता समिति समेत गठन गरिसकिएको छ। 41,29,400 लागतको सुङदे खानेपानी, 36,72,600 को पत्करू खानेपानी आयोजना, 17,35,600 को सुङदे जारिङ्गे र 17,37,800 लागतको सुङदे राइटोल खानेपानी आयोजना निर्माण गर्न लागि पत्करू आयोजना समितिका सहसचिव प्रवीण राईले बताउनुभयो। फेदीका 4 स्थानमा निर्माण हुने खानेपानी आयोजनाबाट 201 घरधुरी लाभान्वित हुने सहकर्मी कोशी कुमार राईले जानकारी दिनुभयो। 30% उपभोक्ताको श्रमदानमा सञ्चालन हुने आयोजना सम्पन्न भएपछि हरेक घरमा धारा पुर्याइनेछ। खोटाङको केपिलासगढी गाउँपालिकालाई सहकारी विकास तथा भवन कार्यालयबाट 1 करोड़ रकम विनियोजन भएको छ। प्राप्त बजेटले स्थानीय बजारको ढल व्यवस्थापन तथा सडक व्यवस्थापन गरिने गाउँपालिकाले जनाएको छ। सडक व्यवस्थापनका लागि सर्वे गर्न बाँकी रहेको तर डीपीआर बनिसकेपछि टेन्डर खुलाई काम सुचारू गरिने सहकर्मी कोशी कुमार राईले जानकारी दिनुभयो।
खोटाङको केपिलासगढी गाउँपालिकाका विभिन्न योजनाहरूको अनुगमन गरिएको छ। गाउँपालिकाका उपप्रमुख हिराकुमारी बनगिरीको रोहबरमा प्राविधिक वीरबहादुर सुनुवार, मनिष सुनुवार, आरसीआईडब्ल्यूका सब इन्जिनियर दोरन खड्का र निरञ्जन गुरुमैता सहितको टोलीले कार्यान्वयनमा रहेका योजनाको अनुगमन गरेको हो। अनुगमन गरिएका योजनामा सडक खानेपानीको योजना रहेका छन्। राउखोला दिन्दु हुँदै दिब्रुसम्मको 7 लाख लागतको फरफराक हुन बाँकी रहेको सडक ट्र्याक ओपन, दिन्दुदेखि देवीथान दिब्रुसम्मको सडक ट्र्याक ओपन, देवीथानदेखि दिन्दु हुँदै थला डाँडासम्मको सडक ट्र्याक ओपन, रावखोला दिन्दु सडक मर्मत तथा स्तर उन्नति र आहालो खानेपानी मर्मत आयोजनाको अनुगमन गरिएको गाउँपालिकाले जनाएको छ। अनुगमनका क्रममा सबै योजनाहरू प्राविधिक सर्वे र बजेट अनुसार नै भएको पाइएको सहकर्मी कोशी कुमार राईले बताउनुभयो। खोटाङको केपिलासगढी गाउँपालिकामा बेमौसमी तरकारी खेती सम्बन्धी 7 दिने तालिमको सुरुवात भएको छ। वडा नम्बर 4बाट विनियोजित 50,000 रकममा तालिमको आयोजना गरिएको सहकर्मी कोशी कुमार राईले जानकारी दिनुभयो। उहाँका अनुसार तालिममा 32 जना सहभागी रहेका छन्। त्यस्तै आउँदो शनिबार विभिन्न कृषकहरूलाई कृषि औजारका साथै 12 किसिमका तरकारी बिउ तथा बिरुवा समेत वितरण गरिने बताइएको छ। खोटाङको केपिलासगढीमा हाउस वायरिङ तथा सिलाइ कटाई सम्बन्धी 3 महिने तालिम सुरु भएको छ। घरेलु तथा साना उद्योग विकास समिति खोटाङको आयोजनामा तालिम सुरु भएको हो। गाउँपालिकाको सभा हलमा सुरु सिलाइ कटाईतर्फ 10 महिला र हाउस वायरिङतर्फ 15 पुरुषको सहभागिता रहेको सहकर्मी कोशी कुमार राईले जानकारी दिनुभयो। तालिमको उद्घाटन गाउँपालिका अध्यक्ष कृष्ण कुमार राईले गर्नुभएको हो।
गतिविधिपछि अब रेडियो रिपोर्ट। खोटाङको केपिलासगढी गाउँपालिकाले माध्यमिक विद्यालयहरूलाई नमुना बनाउन पहल गरिरहेको छ। नमुना विद्यालय निर्माणमा गाउँपालिका र स्वयं विद्यालयको भूमिका के रहन्छ त? यसै सम्बन्धमा तयार पारिएको रेडियो रिपोर्ट सुनौ है त।
केपिलासगढी गाउँपालिकाभित्र हाल 39वटा सामुदायिक विद्यालय रहेका छन्, जसमा माध्यमिक 7वटा छन्। पालिकाभित्रका 7वटै ओडामा पर्ने ती माध्यमिक विद्यालयलाई नमुना विद्यालय बनाउने लक्ष्यका साथ इन्टरनेट समेत जडान र विद्युतीय हाजिरीको प्रयोग गरिसकिएको छ। विद्यालयको सहजता र सफा सुग्घरका लागि हप्ताको आइतबार सोमबार, मंगलबार छुट्टै र बुधबार, बिहिबार, शुक्रबार छुट्टै ड्रेस प्रयोग गर्न थालिएको छ। पृथ्वी माविमा नमुना विद्यालय बनाउनका लागि आइपर्ने चुनौतीका विषयमा पृथ्वी माविका प्रधानाध्यापक रणबहादुर राई यसो भन्नुहुन्छ।
बालमैत्री मसिनो सानो सानो कक्षाहरूलाई पहिले हामीले त्यो शिशु कक्षादेखि अलिकति परिवर्तन गर्ने गरी उनीहरूलाई बस्नेदेखि लिएर गरियो। अनि अब अलिकति शैक्षिक सामग्रीहरूमा अब नमुना विद्यालय बनाउन लागि हाम्रो 12-14वटा कम्प्युटरहरू छ। शिक्षण कार्यमा अलिकति त्यही अब तालिम प्राप्त नहुँदाखेरि शिक्षकहरूको अलिक अभाव हुँदाखेरि हाम्रो 22-24 जना टिचरहरूमध्ये अब थोरै मात्रले कम्प्युटर प्रोजेक्टरहरू पढाउनुहुन्छ। अलिकति त्यसले गर्दा अलिक मेन पावरको अभाव छ। एउटा चुनौती चाहिँ हामीलाई त्यही छ।
राष्ट्रिय मावि बाँसपानीलाई पनि पालिका, अन्य संघ संस्था, प्रदेश सरकारबाट सहयोग प्राप्त भएको छ। नमुना विद्यालयका लागि शिक्षक तालिम र कक्षा 1बाट नै अंग्रेजी माध्यममा पढाई सञ्चालन गर्ने योजना रहेको बताउनुहुन्छ प्रधानाध्यापक कोमल प्रसाद रिमाल।
शैक्षिक रूपमा चाहिँ हामीले अब 76को चाहिँ शैक्षिक सत्रमा टिचरहरूलाई ट्रेनिङ गराउने र हामीले अहिले 1 क्लासदेखि नै हामीले इङ्ग्लिस मिडियममा लाने भनेर भनिराखेका छौँ। अनि त्यस पछाडि हामीलाई यो जिल्ला समन्वयले लाइब्रेरीको लागि पैसा दिनुभएको छ। अनि त्यस पछाडि हामीलाई अहिले यो ई लाइब्रेरी सञ्चालन गर्नको लागि युके वासीहरूले या बाँसपानीकै मान्छेहरूले चाहिँ हामीलाई ई लाइब्रेरी सञ्चालन गर्नका लागि चाहिँ 6वटा कम्प्युटर र त्यसमा चाहिँ अब डाउनलोड गरेर दिने भनेर चाहिँ हामीलाई यो अप्रिलको 6 तारिकमा चाहिँ हामीलाई त्यो दिने भनेका छन्।
नमुना विद्यालयका लागि पालिकाबाट वर्षेनी रकम विनियोजन गर्दै आएको छ। चालु वर्षमा विनियोजित 28 लाख मध्ये शिक्षक तालिम, पुरस्कार, बालमैत्री कक्षा व्यवस्थापन, पूर्वाधार निर्माणको लागि विद्यालयलाई प्रदान गरिनेछ। गाउँ शिक्षा समितिका सचिव चण्डी प्रसाद रिमाल।
इन्टरनेट जडान गरेको चाहिँ लगभग 3 महिना भयो। 3 महिना भयो जडान गरेको। कुनै कुनैमा राम्रो चलेको छ, कुनैमा चाहिँ अलिकति समस्या आइरहेको छ। 3 लाख चाहिँ सामान खरिद गरेर दिएको गत वर्षको, यो आर्थिक वर्षको 2 लाख मध्ये 50,000 बराबरको चाहिँ बाल मैत्री कक्षा व्यवस्थापन गरेर भनेर सामानै खरिद गरेर दिने, अनि 1,50,000 हजार बराबरको चाहिँ विद्यालयको खातामा जम्मा गरिदिने अनि विद्यालयले आफ्नो आवश्यकता अनुसारको सामानहरू खरिद गर्छ। 5 वर्षभित्र यो जुन अहिलेको निर्वाचित जनप्रतिनिधिहरूको कार्यकालभरिमा यी विद्यालयहरूलाई नमुना विद्यालय बनाएर छाड्ने भन्ने अभियान हो।
नमुना विद्यालयको लागि छनौट गरिएका अधिकांश विद्यालयहरूमा प्रोजेक्टर मार्फत शिक्षण गराउन थालिएको छ। विद्यालयबाट नमुना विद्यालय बनाउने लक्ष्यका कारण विद्यालयको शैक्षिक उन्नति प्रगतिका साथै विद्यार्थीहरूको पढाइमा समेत परिवर्तन आउन थालेको छ।
श्रोता, तपाई यति बेला केपिलाशगढ़ी गाउँपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो केपिलाशगढ़ी सुनिरहनु भएको छ। कार्यक्रममा अब जनमत। केपिलाशगढ़ी सहकर्मी कोशी कुमार राईको विशेष सहयोगमा केपिलाशगढ़ी गाउँपालिकाका नागरिकहरूसँग पालिकाको शिक्षा र विकासका बारेमा प्रतिक्रिया र अपेक्षा आजको जनमतमा।
मेरो नाम कुमिरमान राई, केपिलाशगढ़ी 1 फेदी पत्करू। ठिकै छ अहिलेसम्मको विकास गराइमा, मेरो मूल्याङ्कनमा ठिकै छ। पहिला जनप्रतिनिधि नहुँदाखेरि र हुँदाखेरिकोमा त धेरै फरक नै छ। अहिले जनप्रतिनिधि आए पछाडि चाहिँ हामीलाई ठिकै लागेको छ। बाटोमा त प्रगति भएकै हो, हामीलाई सन्तुष्टि नै छ। तर हेर्दाखेरि चाहिँ कृषिमा चाहिँ अलिकति कम नै छ। जति पनि पाउनुपर्ने सुविधा किसानहरूले पाइराखेको छैन र जुन किसानले पाउनुपर्ने हो सो किसानहरूले थाहा नै कतिपयलाई छैन। जसकारण किसानहरूको लागि चाहिँ जनप्रतिनिधिहरूले अलिक अझै पनि कसला गर्ने पनि मेरो विचारमा चाहिँ लाग्छ।
मेरो नाम लोकनाथ कोइराला हो, केपिलाशगढ़ी गाउँपालिका वार्ड नम्बर 5। यसमा मुख्य कुरो त अभिभावकको कमजोरी हो। विद्यालय पठन पाठन गराउन निशुल्क पढाउन छोडेर है ठुलो खर्चमा बोर्डिङतिर विद्यार्थीहरू लानु त्यो अभिभावकको कमजोरी छ। शिक्षकहरू पनि त्यो अभिभावकहरूले राम्रो नहेरेपछि शिक्षकहरूले पठन पाठनमा राम्रो केयर गरेनन् नि, त्यो कारण छ नि। अभिभावक तगडो भए पो शिक्षकहरूले केयर गरेर पढाउँछन्। अनि लथालिङ्ग विद्यालय अनि त्यस्तो स्थिति छ। अनि सरकारको नजर पनि अलिकति विद्यालयप्रति चनाखो रहनु पर्छ कि गाउँपालिकालाई दिएको छ, वार्डलाई दिएको छ है। शिक्षा क्षेत्रमा कुनै लगानी देख्दिनँ म पनि राजनीतिक कार्यकर्ता हुँ होइन। शिक्षा क्षेत्रमा पनि लगानी हुनु पर्यो, नेताहरूले पनि दृष्टिकोण लगाउनु पर्यो, हेर्नु पर्यो। गाउँपालिकाले नै प्रत्येक विद्यालयहरूमा एउटा अभिभावकहरू राखेर नेतृत्व गराउनु पर्यो अथवा समिति गठन गर्नु पर्यो।
म विश्वास साम्पाङ खम्बु, केपिलाशगढ़ी 3। शिक्षाको गुणस्तर सम्बन्धी अति खच्किँदो अवस्था छ। वास्तवमै व्यवस्थापन समिति शिक्षकहरूले आफ्नो अनुकूलतामा बनाएको र व्यवस्थापन समितिले कडाइ गर्न नसक्नुको कारण, त्यसै गरी अभिभावकहरूले व्यवस्था गरेको कारण, त्यसै गरी शिक्षकहरू विशुद्ध राजनीतिक संस्था भए पनि राजनीतिक गर्ने भएकोले स्थानीय तहले स्थानीय कार्यविधि नबनाउनाले, बनाए पनि कार्यान्वयन नगर्नाले, शिक्षक विद्यार्थीहरूको भविष्यप्रति चिन्तित नबन्नाले र विद्यार्थीहरू पनि आफ्नो पढाइप्रति ध्यान नदिनाले विविध फेसबुक त्यस्तै मोबाइल इन्टरनेट हरेक जुन एक आपसमा कुराकानी गर्नाले शिक्षाको गुणस्तर अति खच्किँदो अवस्था छ।
नमस्कार, म विशाल दुमिराई, मेरो ठेगाना चाहिँ केपिलाशगढ़ी गाउँपालिका वार्ड नम्बर 7 सुङ्देल हो। अब अहिले भनेको विशेष व्यावसायिक रूपमा नै जान खोज्यो गयो भने मात्र अब यहाँनिर हाम्रो सम्भावना छ। यहाँ सम्भावना कुराहरू धेरै छ। जस्तो अहिले विशेष मैले किबीलाई फोकस गरेर किबीलाई जोड दिइरहेको छु। किबीको विश्व बजारमा राम्रै नै बजार भएकोले अब किबीको लागि चाहिँ एकदम पालिकाले पनि विभिन्न तालिमहरू विशेष अब आगामी दिनहरूको बजेटमा बजेटिङ गरेर यो किबीलाई चाहिँ एउटा किबी क्षेत्र घोषणा गरेर अब विशेष गरी केपिलाशगढ़ी गाउँपालिकाको विशेष भूगोललाई हेरेर ठाउँलाई हेरेर त्यो ठाउँ अनुसारको विभिन्न प्रकारको जात जात अनुसार किबीहरू हुन्छ। यो लगानी गरेर विशेष किबीलाई फोकस यो गाउँपालिकाले दिन सके एकदम राम्रो हुने थियो। र यहाँको कृषकहरू विदेश जानु पर्दैन, किनभने यहाँ नै हामीले लाखौँ कमाउन सकिन्छ। किबी भनेको एउटा उदाहरण मात्र हो। हामीले यहाँ हरेक कुरा गर्न सकिन्छ, मौरी पालन गर्न सकिन्छ, माछा पालन गर्न सकिन्छ। र अर्को कुरा चाहिँ विशेष गरी वडा र पालिकाले पकेट क्षेत्र हेर्नु पर्यो। जस्तै एउटा क्षेत्रलाई छुट्याएर पकेट क्षेत्र बनाएर लाग्न सक्यो भने हामीले लाखौँ यहीँ कमाउन सकिन्छ, विदेश जानु पर्दैन। जुनै क्षेत्रलाई पनि पकेट पकेट तल्लो बेल्टमा के हुने, अब बिचमा के हुने, अब अलि माथिल्लो बेल्टमा के हुने भनेर एउटा पकेट क्षेत्रलाई चाहिँ हेर्न सक्यो भने एकदम उत्तम हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो।
नमस्ते, मेरो नाम एलिना गिरी। म चाहिँ पृथ्वी माविको कक्षा 11 को स्टुडेन्ट। अहिले चाहिँ म 11मा अध्ययनरत छु। धेरै नै अन्तर छ। प्राइभेट स्कुलमा ज्यादा पढाइ हुन्छ, त्यहाँका विद्यार्थीहरूलाई ज्यादा अनुशासनमा राखेको हुन्छ। तर प्राइभेटको स्कुलहरूमा चाहिँ त्यति अनुशासनमा बसेका हुँदैनन् विद्यार्थीहरू। धेरै विद्यार्थी सामुदायिकमा चाहिँ त्यति अनुशासनमा बसेका हुँदैनन्। अनि सामुदायिक विद्यालयहरूमा चाहिँ अब विद्यार्थी नै धेरै विद्यार्थीको नै कमजोरी हुन्छ। अब सरहरूले त पढाइदिने हो, विद्यार्थीको लागि हो, त्यो विद्यार्थीले आफ्नो लागि हो भनेर चाहिँ कहिले पनि बुझ्दैनन्। अनि त्यो बुझ्नु पर्यो, त्यो बुझ्यो भने चाहिँ सामुदायिक विद्यालयहरूमा पनि राम्रै पढाइ हुन सक्छ। जस्तै मेरो साथीहरू धेरैजना छन्, उनीहरू चाहिँ ज्यादा मोबाइलमा बिजी रहन, पढ्नुभन्दा ज्यादा मोबाइलमा बिजी रहन चाहन्छन्। तर उनीहरूले चाहिँ अहिले 11मा पढ्दैछन्, उनीहरूको अब त भविष्य सुरु हुँदैछ, उनीहरूले अब चाहिँ पढ्न सुरु गर्नुपर्छ, अझै राम्रो पढ्नुपर्छ। अहिले एसएलसी पास भयो मेरो त सकियो भन्ने सोचमा छन्, त्यस्तो चाहिँ गर्नु हुँदैन। हाम्रो सामुदायिक विद्यालयमा चाहिँ ज्यादा सरहरू आएर पनि स्कुल गएर पनि अहिले यो पालिका गाउँपालिकाहरूले चाहिँ विद्यालय विद्यालयमा वाइफाई जोडिदिनको कारण हाम्रो विद्यालयका सामुदायिक विद्यालयका सरहरू चाहिँ ज्यादा वाइफाईमा बिजी रहने, अनि स्कुल आए पनि त्यही वाइफाई चलाएर बस्ने, अनि क्लास पनि विद्यार्थीले बोलायो भने मात्रै आउने। त्यही भएर पनि सामुदायिक विद्यालयको पढाइ चाहिँ खस्किँदै गएको छ।
सुन्दै हुनुहुन्थ्यो केपिलासगढी गाउँपालिकाका नागरिकको कुरा। अब कुराकानीमा हुनुहुन्छ केपिलासगढी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष खगेन्द्र गुरुङ। वडाध्यक्ष गुरुङसँग सहकर्मी कोशी कुमार राईले गाउँपालिकाको शिक्षाको विषयलाई लिएर कुराकानी गर्नुभएको छ। सुनौ यो कुराकानी।
बजेट विनियोजन गरिएको भनेको चाहिँ विद्यालयको भौतिक व्यवस्थापनको लागि हो। खास गरिकन त्यो जति ठुलो भोल्युममा बजेट दिए पनि उहाँ शिक्षक मित्रहरूलाई पहिलो कुरो त हामी जिम्मेवार मान्छेहरूले एउटा कार्यविधि बनाएर प्रत्येक विद्यालयमा एउटा नीतिहरू सर्कुलर गर्छौँ, तर यो सर्कुलरले उहाँहरूलाई ट्र्याकमा ल्याउनु र यसको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नुभन्दा पनि पहिलो कुरो त शिक्षक मित्रहरू आफैले के त भन्दाखेरि म नेपाल सरकारको अथवा नेपाली नागरिकहरूको रगत पसिनाबाट उठेको ट्याक्सबाट उठेको पैसाले म दाना पानी खाइरहेको मान्छेले मलाई यो राज्यले यो काम गर भनेर जिम्मा दिएको छ, मैले बैमान नगरिकन ठगमग नगरिकन मैले मेरो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, यत्रो भविष्य के अरे बालबालिकाहरूको जिम्मेवारी हामीमा छ भनेर आफैले नै उहाँहरूले नबुझिदिएसम्म यो हुँदैन र उहाँहरूले बुझ्नुपर्छ भन्ने मेरो अनुरोध।
अब नमुना विद्यालय निर्माण गर्नको लागि अभिभावक अथवा शिक्षक, विभ्यास समिति अनि त्यस्तै सरकारी निकायहरू, मानिलिउँ अहिलेको यो गाउँपालिकाको शिक्षा समिति, गाउँपालिका आफै लगायतको चाहिँ के के भूमिका रहन सक्ला?
घन्टी भनेको कार्यालय सहयोगी हो, त्यसमा ड्राइभरहरू त्यो गाडीलाई ड्राइभिङ गरिरहनु भएको छ शिक्षकहरूले, जसमा पनि मेन कप्तान भनेको प्रहरी र त्यसको त्यो गाडी मालिक भनेको के त भन्दाखेरि विद्यालय व्यवस्थापन समिति, गाउँ शिक्षा समिति, हामी अभिभावक, यो सबैजनाले आफ्नो कर्तव्य पुरा गर्यो। जस्तो गाडी बिग्रेको बेलामा हामी जिम्मेवार मान्छे विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, गाउँ शिक्षा समितिले त्यो बिग्रेको गाडीलाई मर्मत गर्न सकिएन भने त्यो गाडी उड्दैन। जसमा त्यो निर्माण गरिसकेपछि नयाँ बनाएर मर्मत गरिसकेपछि फेरि त्यसलाई फेरि बनाइ त हाल्ने रहेछ भनेर ड्राइभर मित्रहरूले पनि जहाँ पाए ती लगेर फसाइदिनु भएन। किनभनेदेखि त्यसको प्यासेन्जर भनेको त को त भन्दाखेरि सबै हाम्रो नानीहरू हुन्, ती त सबै गएर एक ठाउँ फस्छन्। यसमा एकजनाले मात्रै चाहिँ गरेर यो सम्भावना छैन। यसमा विद्यार्थीले पनि मिहिनेत साथ पढिदिनु पर्यो, अभिभावकले पनि आफ्नो छोराछोरीलाई के के सुविधा दिनुपर्छ, जस्तो समयमा विद्यालय पठाइदिने, नियमित के भने हाजिरी गराई उपस्थिति गराइदिने, अनि घरमा पनि पढ्ने अवसर दिने र उनीहरूलाई पनि पढ्ने वातावरण बनाइदिनु पर्यो। शिक्षक मित्रहरूले पनि कोर्स सक्नुलाई मात्रै मेरो कर्तव्य नसोचिकन सबै मैले राज्यले त के त भन्दाखेरि ऊ गरेको छ नि त, राष्ट्रिय उद्देश्य छ शिक्षाको, त्यो उद्देश्य पुरा गर्नको निमित्त त्यहाँ राखिएका उद्देश्यहरू सबै पुरा गराउनु, बरु कम पढाइयोस्, त्यो उद्देश्य पुरा गराइदिनु भयो भनेदेखि दक्ष जनशक्तिहरू उत्पादन हुन्छ।
शिक्षामा एउटा आमूल परिवर्तन गर्नको लागि चाहिँ अहिले हाम्रो जुन शिक्षण प्रणाली छ त्यसलाई पनि त परिवर्तन गर्नुपर्ने होला, होइन? अब प्राविधिक शिक्षाका कुराहरू पनि चुनावको समयमा उठेका थिए। प्राविधिक शिक्षाका लागि चाहिँ गाउँपालिकाले कस्तो योजना बनाइरहेको छ?
हामीले यो गाउँ शिक्षा समितिले के गरेका छौँ भन्दाखेरि पहिलो कुरो त यो केपिलासगढी गाउँपालिकामा एउटा उच्च शिक्षा सञ्चालन गर्ने भनेर योजना बनाएर लागिरहेका छौँ, जसमा कम्तीमा पनि एउटा प्राविधिक शिक्षालय, कृषि, पशु, जस्तो यो हाम्रो टेक्निसियन कुरा सिक्ने तर्फ पनि एउटा त्यस्तो प्राविधिक शिक्षा खोल्नु भनेर कुरा चलिरहेको छ, तर तत्कालै हाम्रो गाउँ शिक्षा समितिको कार्यविधिमा चाहिँ हामीले तयार गरेका छैनौँ। छलफल अनौपचारिक रूपमा चाहिँ चलिरहेको छ।
गाउँ शिक्षा ऐन तथा कार्यविधिहरूको निर्माण भएका छैनन् भन्नुभयो, यसमा के भयो, जटिलता के भयो?
अन्य यही अहिले चलिरहेको शिक्षा नीतिलाई चाहिँ सञ्चालन गर्ने कार्यविधि चाहिँ बनेको छ, तर प्राविधिक शिक्षा सञ्चालन गर्ने कार्यविधि नबन्नुको चाहिँ मेन कारण के त भन्दाखेरि प्राविधिक शिक्षा सञ्चालन गर्नको निम्ति आर्थिक भार निकै पर्दछ, जसमा तपाईँको अब एउटा साइन्स कलेज खोल्नको निमित्त त त्यसमा त मेन पावर पनि त्यस्तै चाहिने, त्यसको इक्विपमेन्टहरू पनि त्यस्तै चाहिने, त्यो ठुलो भोल्युममा झन्डै भए गाउँपालिकाको 20% बजेट लाग्ने भएको हुनाले अहिले तत्काल हामी आर्थिक रूपमा सक्षम नभइन्जेलसम्म त्यो सञ्चालन नगरौँ, तर मानसिक रूपमा पनि तयार हौँ भनेर हाम्रो छलफल भइरहेको छ।
यहाँहरूले प्रदेश अथवा सङ्घसँग पनि त समन्वय गरेर त्यस्ता कुराहरू अगाडि बढाउन सक्नुहुन्छ नि, होइन र?
होइन नि, यो त बिल्कुलै अब हुन चाहिँ अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 मा यी सम्पूर्ण अधिकार स्थानीय तहको जनप्रतिनिधिलाई दिएको छ, तर ठुला लागतमा सञ्चालन गर्ने कार्यक्रमहरू योजनाहरूको लागि चाहिँ सङ्घ र प्रदेशसँग समन्वय र उहाँहरूको निगाह बिना हामीबाट मात्रै यो सम्भावना रहेनछ।
अब सामुदायिक विद्यालयमा हाम्रो नानीहरूको भविष्य चाहिँ सुनिश्चित छ अथवा उज्जवल छ भनेर विश्वास गर्ने अभिभावकहरूको दिन चाहिँ कहिले आउँछ?
उहाँहरूमा अब यो विश्वास गुमिसकेको हुनाले नै आफू कडा परिश्रम गरेर लेबरको काम गरेर नै बोर्डिङमा पढाउनु भएको छ। त्यस्तो किसिमको वातावरण सिर्जना गरिदिने कर्तव्य चाहिँ हामी स्थानीय सरकारको हो। कुन माने भन्नुहुन्छ भनेदेखि तर राम्ररी हामी जनप्रतिनिधि अथवा सरकार, शिक्षक मित्रहरू, बालबालिका सबै लाग्यो र त्यत्तिकै मेहनतका साथ खट्यौँ लाग्यौँ भनेदेखि निजी स्रोतबाट सञ्चालित विद्यालयबाट उत्पादित विद्यार्थी भन्दाखेरि नेपाल सरकारबाट उत्पादन भएको विद्यार्थी दक्ष हुन्छ भन्ने कुरा म विश्वस्त छु। कुन मानेमा भन्नुहुन्छ भनेदेखि त्यो बोर्डिङको पढाइलाई मैले अहिलेसम्मको अनुभवमा के त भन्दा त्यो सुगार अठाइ छ, एकदम टाइटली छ। जब प्लस टूमा गएपछि त्यो फ्रिडम हुन्छ। हाम्रो सरकारी विद्यालयमा जाने बालबालिका बच्चाहरूले त्यो बोर्डिङबाट आउने विद्यार्थीहरूलाई एक डेढ वर्ष पछाडि जितिहाल्छ, किनभने उसको त्यो बोर्डिङको जस्तो त्यहाँनिर प्लस टूमा अथवा उच्च शिक्षामा त त्यस्तो किसिमको सिकाइ हुँदैन। त्यसो भएको हुनाले यो एकदम सैद्धान्तिक रूपमा नेपालको शिक्षा सम्बन्धी विज्ञ विज्ञ मान्छेहरूले तयार पारिएको पाठ्यक्रम तयार गरेछ। त्यो पाठ्यक्रममा राखिएको उद्देश्य पुरा गर्नको निमित्त पाठ्यपुस्तक तयार गरिएको हुन्छ। र त्यसो भएको हुनाले हामीले सबैजना लागि पर्यौँ भनेदेखि बोर्डिङ स्कुलबाट उत्पादन भएका विद्यार्थी भन्दाखेरि सरकारी विद्यालयबाट उत्पादन भएका विद्यार्थी नै दक्ष हुन्छ र तर सरकारी विद्यालयको विद्यालय पनि बोर्डिङ स्कुलभन्दा कम पढाइ हुँदैन भन्ने विश्वास चाहिँ दिलाउन सक्छ।
उहाँ हुनुहुन्थ्यो खोटाङको केपिलाशगढ़ी गाउँपालिका 3 का वडाध्यक्ष खगेन्द्र गुरुङ। श्रोता, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ हाम्रो केपिलासगढी। यो कार्यक्रम केपिलाशगढ़ी गाउँपालिका खोटाङको प्रस्तुति हो। अब विपद व्यवस्थापन कोष सञ्चालन सम्बन्धी कार्यविधि 2075 मा समावेश केही महत्त्वपूर्ण जानकारी।
वस्तुगत सहायता सामग्री। कुनै व्यक्ति वा संस्थाबाट नगद बाहेकको वस्तुगत सहायता सामग्री प्राप्त हुन आएमा र त्यसरी वस्तु सामग्री विपद व्यवस्थापन सम्बन्धी कार्यमा उपयोग हुने देखिएमा त्यस्तो वस्तुगत सहायता सामग्रीलाई स्वीकार गरिनेछ। स्वीकार गरिएको वस्तुगत सहायता सामग्रीलाई अलग्गै मौजात किताबमा आमदामी अभिलेख जनाई त्यस्तो सामग्रीको प्रचलित मूल्यलाई कोषको आमदामीको रूपमा समेत अभिलेख गरिनेछ। प्रचलित मूल्य भन्नाले वस्तुगत सामग्रीको साथमा प्राप्त हुने खरिद विजय वा मूल्याङ्कनको प्रमाण र ढुवानी लागत समेतको मूल्यलाई जनाउनेछ। यदि मूल्य बिना नै वस्तुगत सामग्री प्राप्त हुन आएको रहेछ भने त्यस्तो वस्तुगत सामग्रीको प्रचलित स्थानीय दर रेट अनुसारको मूल्याङ्कनलाई आमदामीको आधार मानिनेछ। सो पनि नभएमा त्यसरी प्राप्त सामग्रीको लागि समितिले उचित ठहर्याएको मूल्याङ्कनलाई कोषको आमदामीको आधारको रूपमा लिइनेछ। आमदामी अभिलेख गरिएको कुनै सामग्री तत्काल प्रयोग गर्न आवश्यक नपर्ने वा नमिल्ने वा लामो समयसम्म भण्डारण गरिराख्न पनि अनुकूल नहुने प्रकृतिको भएमा समितिको निर्णयले त्यस्तो सामग्रीलाई प्रचलित कानून बमोजिम लिलाम बिक्री गरी प्राप्त आय रकमलाई कोषको खातामा जम्मा गरिनेछ। जुनसुकै कुरा लेखिएको भएमा पनि कुनै वस्तुगत सहायता सामग्री स्थानीय विपद व्यवस्थापनमा आयोग नहुने वा उपयोग गर्न उपयुक्त नहुने देखिएमा समितिले निर्णय गरी त्यस्तो सहयोग आंशिक वा पूर्ण रूपमा अस्वीकार।
गर्न सकिनेछ। जुनसुकै कुरा लेखिएको भएमा पनि कुनै वस्तुगत सहायता सामग्री प्रचलित मापदण्ड बमोजिमको न्यूनतम गुणस्तरयुक्त नभएको अवस्थामा त्यस्तो सामग्रीलाई समितिले अस्वीकार गर्नेछ। प्राप्त वस्तुगत सहायता सामग्री अस्वीकार गरिएको अवस्थामा बाहेक त्यस्तो सामग्री उपलब्ध गराउने व्यक्ति वा संस्थालाई कार्यालयले सामग्री प्राप्ति र स्वीकारोक्तिको भरपाई उपलब्ध गराउनु पर्नेछ।
सुन्दै हुनुहुन्थ्यो खोटाङको केपिलासगढी गाउँपालिकाले जारी गरेको विपद व्यवस्थापन कोष सञ्चालन सम्बन्धी कार्यविधिका कुरा। श्रोता, रेडियो कार्यक्रम हाम्रो केपिलासगढीको समय सकिन लागेको छ। कार्यक्रममा समावेश गरिएका विषयमाथि केही जिज्ञासा छन् भने 038520451मा टेलिफोन गर्न सक्नुहुनेछ। हाम्रो इमेल हो programhimal@gmail.com। कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी कोशी कुमार राईसँगै कार्यक्रम उत्पादक सोनी राई र प्रस्तुता म राकेश नेपाली बिदा हुन्छु। नमस्कार।